हेलो, हाई, नमस्ते, लस्सो फ्याफुल्ला, welcome back to my channel। स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज चाहिँ म नयाँ भिडियोको साथ उपस्थित भएको छु। साथीहरू, हजुरले देखिसक्नु भएको छ, आज मेरो खानामा रहेको छ ढेँडो, इस्कुसको मुन्टा अनि ससेज, दाल त भइहाल्छ अनिवार्य। यो गेडागुडीको दाल हो यो चाहिँ। अब ढिला नगरिकन खायौँ है साथीहरू। पहिला म दाल हाल्छु। ल खायौँ है त साथीहरू। खाना फर्स्ट बाइट। यम्मी भयो। देश तथा विदेश कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूलाई पनि स्वागत छ मेरो च्यानलमा। अनि नयाँ जोडिनु भएको छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है त। म चाहिँ खाइरहेको छु है, भोक लागेर साथीहरू, त्यही भएर गम कि गम खाइरहेको छु। मेरोमा चाहिँ ढेँडो प्राय पाकिरहेको हुन्छ है साथीहरू। आउनु होला हजुरहरू पनि खान। ससेज पनि खानु पर्यो। मलाई चाहिँ ससेज यत्तिकै खानुभन्दा खानासँग चाहिँ मिठो लाग्छ। खाना झन् एकदम यम्मी भएको छ साथीहरू। मैले चाहिँ फ्रन्टबाट खिचिरहेको छु है साथीहरू भिडियो चाहिँ। हात चाहिँ देब्रे जस्तो देख्यो होला, दाहिने नै हो। हामीलाई यसरी नै माया गरिदिनु होला है साथीहरू, साथ सपोर्ट गरिदिनु होला। हजुरहरूको मायाले नै हामी अगाडि बढ्ने त हो नि। इस्कुसको मुन्टा। यम्मी, एकदम यम्मी भएको छ। साथीहरू, हजुरहरूलाई चाहिँ कस्तो कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ कमेन्ट गरिदिनु होला कमेन्ट बक्समा। म चाहिँ कम के कम खाइरहेको छु है साथीहरू। साथीहरू, मेरो चाहिँ फ्रन्टबाट खिचेको भिडियो अलिक कालो आयो होला कि। अनि साथीहरू, हजुरहरूकोमा चाहिँ आज मौसम कस्तो भइरहेछ? हाम्रोमा चाहिँ आज यहाँ झरी भइरहेछ, दिनभरि नै बिहानदेखि झरी भइरहेछ। लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त साथीहरू। मेरो चाहिँ यो इस्कुसको मुन्टा चाहिँ एकदम फेभरेट हो साथीहरू, एकदम मनपर्छ मलाई।
प्रायः पाकिरहेको हुन्छ इस्कुसको मुन्टा पनि। पछाडिको ब्याकग्राउन्डलाई चाहिँ इग्नोर गरिदिनु होला है साथीहरू। आजको मौसम चाहिँ चिसो चिसो भइरहेछ साथीहरू। ल त साथीहरू, मेरो चाहिँ सक्यो, खाना चाहिँ सक्यो, यो चाहिँ बाँकी रह्यो। यो चाहिँ ब्याकग्राउन्डमा म जसरी पनि खान्छु साथीहरू। आजको लागि यति नै। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो कमेन्ट गरिदिनु होला। अनि हजुरहरूलाई कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ कमेन्ट गरिदिनु होला। Bye bye.